अस्सलाम वालेकुम। मेरो नाम चाहिँ अर्फा खातुन हो। म चाहिँ नर्सिङ फिल्ड चाहिँ हाम्रो अब नर्स नेपालमा चाहिँ हाम्रो जुन के भन्छ एक्सपिरियन्स हुन्छ हाम्रो, अनि हाम्रो इन्टरनेसनल एक्सपिरियन्स र नेपालको एक्सपिरियन्सभन्दा धेरै डिफ्रेन्ट हुन्छ। त्यही भएर हामीले चाहिँ साउदीको लागि सुलेमान अल हबिबी चुज गरेको। अनि फर्स्ट कुरा चाहिँ त्यहाँ सेफ्टी छ। अनि हाम्रो जुन एउटा वीरगन्जको हुनुहुन्थ्यो नुरेसा खातुन, उहाँ जानुभयो, मुस्लिम कम्युनिटीबाट उहाँ जानुभयो। अनि लाग्यो कि हो मुस्लिम कम्युनिटीबाट उहाँ जानुभएछ, सबै फ्यामिलीलाई हेराएको। अनि उहाँले भन्नुभयो कि सेफ छ, त्यही भएर उहाँको फ्यामिलीले पनि अलाउ गर्नुभएछ। अनि मैले पनि इन्टरभ्यू दिएँ, सेलेक्ट भएँ अनि प्रोसेस गरेको। अनि मलाई चाहिँ उताको सबै बुझ्दाखेरि ठिक लाग्यो, सेफ्टी छ, एक्सपिरियन्स पनि इन्टरनेसनल यहाँभन्दा डिफ्रेन्ट छ, इक्विपमेन्टहरू सबै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, जुन कि हाम्रो नेपालमा इक्विपमेन्टहरू हुँदैन। त्यो इक्विपमेन्टहरू हाम्रो बाहिर विदेशको छुट्टै हुन्छ, डेभलप भएको हुन्छ। त्यही भएर अरू चाहिँ अब्रोड गयो भने हामीले धेरै अपर्च्युनिटीहरू पनि पछि पछिको लागि पाउँछौँ। हाम्रो चाहिँ यहाँ जुन हाम्रो सुलेमान अल हबिबी हस्पिटल छ, हामी जुन यहाँबाट साउदीको लागि अप्लाई गर्छौँ, मेन कुरा यो पनि छ कि हामी त्यहाँ फ्री टिकट फ्री भिजा छ, इन्टरभ्यू फेस टु फेस अनि इन्टरभ्यू चाहिँ अनलाइन पनि हुन्छ। अनि मैले चाहिँ फेस टु फेस दिएको। म सुरुमा धेरै डराएको थिएँ, कस्तो हुन्छ, फर्स्ट टाइम इन्टरभ्यू दिएको अनि डराएको थिएँ, तर पछि पछि गएर मलाई कम्फर्टेबल भएँ, राम्रो भयो इन्टरभ्यू। अनि त्यसपछि भन्न चाहन्छु यो राम्रो अपर्च्युनिटी छ, तपाईँहरू पनि ट्राई गर्दा हुन्छ। फ्री टिकट फ्री भिजा छ। अनि अन्त्य चाहिँ पैसा योभन्दा धेरै नै पैसा खर्च गर्नु परिरहेछ। मेन चाहिँ हामीलाई पैसा पनि लाग्ने छैन, राम्रो स्यालेरी, ब्राइट फ्युचर पनि छ।